हेर्नुहोस्, के छ भनेदेखि हाम्रो मधेसको सबैभन्दा शिक्षाको अवस्था जो छ अति दयनीय छ। यसमा के छ, सबैभन्दा पहिला चेतना अभिवृद्धि कार्यक्रम गर्नुपर्छ। हाम्रो आम जनतामा सबैभन्दा के छ, शिक्षाप्रति जुन धारणा छ त्यो धारणालाई परिवर्तन गर्नुपर्छ। हामीले हेरेको भोगेको एसएलसीको इक्जाम हुन्छ, केटाकेटीको बुवा आमा भाइ दाजु जम्मै त्यो सेन्टरमा दौड्छ, त्यो चिटिङ गराउनको लागि खोज्छ। त्यो पढाइमा ध्यान हुँदैन, पढाइको बेलामा के पनि ध्यान हुँदैन, तर इक्जामिनेसनको बेलामा आफ्नो छोराछोरीलाई सहयोग गर्नको लागि चिट दिइराखेको छ। त्यो कारणले सबैभन्दा जो छ हाम्रो मधेसको पढाइ एकदम अस्तव्यस्त भइसकेको छ। विद्यालयको गुणस्तर अति दयनीय छ। त्यस्तै तपाईँको स्वास्थ्यमा पनि त्यस्तै छ। अब त हामी यो मधेस प्रदेशको विकासको लागि दिनरात एक गरेर भएको जुन तपाईँको क्षमता छ उसको विकास गरेर शिक्षा स्वास्थ्यलाई सुदृढ गर्न गइराखेको छु, जान्छु। र अरू विभाग जो छ, मान्य सामाजिक विकासमा महिला, खेलकुद, विभिन्न विभाग जो छ त्यसमाथि पनि सबैमाथि ध्यान दिएर यो प्रदेश कसरी आफ्नो स्तरोन्नति गर्छ त्यसको जिम्मेवारी आएको छ। त्यो हामी आफ्नो जिम्मेवारीलाई जसरी पनि पुरा गर्छु, त्यही विश्वास।
कृषिमा हाम्रो हुन्छ अहिले सबसे पहिला त हाम्रो के हो भने अहिले सङ्घीयता अहिले कार्यान्वयनको पक्षमा छ। शहीदहरूको सपना पुरै हुनेवाला छ, यसलाई हामी धेरै खुसी पनि छौँ र कृषि क्षेत्रमा कृषि क्रान्ति ल्याउँछौँ। अहिलेको अवस्थामा हामी पनि एउटा किसानको छोरा हौँ, हामी पनि दुःख बुझिरहेको छौँ। अहिलेसम्म कृषि क्षेत्रमा कुनै पनि सरकारले लगानी गरेको छैन। आर्थिक समृद्धिको लागि चाहिँ कृषिमा लगानी गर्नुपर्छ र कृषिलाई व्यावसायिक रूपमा सम्मानित पेसाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यसलाई आधुनिक र व्यावसायिकरणको रूपमा अगाडि बढाउनुपर्छ।
गरेर शान्ति सुरक्षा र सुशासनको काम हाम्रो सबभन्दा पहिलो प्राथमिकताको कुरा हो र शान्ति सुरक्षा बिना चाहिँ देश विकास गर्न सक्दैन र देशको एउटा विकासको चाहिँ मूल आधार भनेको मधेस भूभाग हो र त्यही भएर हामी यहाँ शान्ति सुरक्षा र सुशासनमा हाम्रो चाहिँ पहिलो प्राथमिकता हुन्छ।